नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज 2083 भदौ 6 गते शनिबारको 12वटै राशिको राशिफल लिएर हामी उपस्थित भएका छौं। आजको दिन तपाईको प्रेम, काम, स्वास्थ्य, यात्रा, भाग्य र भावनात्मक अवस्थासँग सम्बन्धित कस्ता संकेतहरू लिएर आएको छ, जानौं आजको राशिफलमा। तपाईको राशि कुन छ, अन्तिमसम्म हेर्नुहोस् र आफ्नो दिनलाई अझ सकारात्मक तथा सजग बनाउँदै अघि बढ्नुहोस्। मेष राशि। मेष राशिका लागि आजको दिन आफ्नो इच्छा, सृजनशीलता र व्यक्तिगत स्वतन्त्रतालाई महत्व दिने समय रहनेछ। अरूको योजना वा अपेक्षाले तपाईको निजी समयलाई धेरै प्रभावित गर्न सक्छ, त्यसैले आफूलाई वास्तविक रूपमा खुसी बनाउने कुरालाई प्राथमिकता दिनु राम्रो हुनेछ। प्रेम तथा नजिकका सम्बन्धमा देखावटीभन्दा साँचो भावना महत्त्वपूर्ण बन्नेछ। आफूलाई मन परेको कुरा चाहनु गलत होइन, त्यसैले अनावश्यक रूपमा सम्झौता गर्नु पर्दैन। कामकाजमा तपाईको नयाँ विचार वा सृजनात्मक सोचले ध्यान आकर्षित गर्न सक्छ। आफ्नो विचार आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्, तर अरूको सुझावलाई पनि खुलेर स्वीकार गर्नु लाभदायक हुनेछ। आफ्नो शैली परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, तर टोलीको उद्देश्यसँग मिलाएर अघि बढ्दा तपाईको योजना अझ प्रभावकारी बन्न सक्छ। स्वास्थ्यतर्फ दिनभरि सक्रिय रहे पनि साँझतिर शरीरमा केही बेचैनी वा थकान महसुस हुन सक्छ। अत्यधिक व्यस्तता र लगातार फोन वा सन्देशमा अल्झिनुभन्दा केही समय शान्त भएर बिताउनुहोस्। हल्का व्यायाम, पर्याप्त पानी र आरामले ऊर्जा सन्तुलित राख्न सहयोग गर्नेछ। यात्रा वा बाहिर निस्कने अवसर आएमा छोटो र रमाइलो ठाउँ रोज्नु राम्रो हुनेछ। खाना, संगीत, घुमफिर वा मनपर्ने गतिविधिसँग जोडिएको यात्रा मनलाई ताजा बनाउन सक्छ। अनावश्यक दबाब दिने योजना भनेबाट टाढा रहनुहोस्। भाग्य तपाईको मौलिकता र सही सम्बन्धबाट बलियो बन्नेछ। कसैको सहयोग, सुझाव वा नयाँ परिचयले भविष्यमा उपयोगी अवसरको बाटो खोल्न सक्छ। भावनात्मक रूपमा भने तपाईलाई सबैको ध्यानभन्दा साँचो रूपमा बुझ्ने व्यक्तिको साथ बढी आवश्यक महसुस हुनेछ। आफूलाई सधैँ खुसी देखाउनु पर्ने दबाब नलिई मनका भावनालाई सहज रूपमा स्वीकार गर्नु आजका लागि उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि आजको दिन विश्वास, आर्थिक विषय र भावनात्मक जिम्मेवारीसँग जोडिएको रहनेछ। नजिकको सम्बन्धमा कुनै व्यावहारिक विषयले कुराकानीको रूप लिन सक्छ। साझा पैसा, जिम्मेवारी वा भविष्यको योजनालाई लिएर मनमा केही अन्यल भए स्पष्ट रूपमा कुरा गर्नु राम्रो हुनेछ। आफूले मात्र सबै कुरा सम्हाल्नुपर्ने सोच नराख्नुहोस्। दुवै पक्षले आफ्नो जिम्मेवारी बुझ्दा सम्बन्ध अझ बलियो बन्नेछ। कामकाजमा जिम्मेवारी, पारिश्रमिक, श्रेय वा दीर्घकालीन सुरक्षासँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने देखिन्छ। कुनै सम्झौता, समयसीमा वा कामको शर्तमा स्पष्टता आवश्यक हुन सक्छ। महत्त्वपूर्ण निर्णय लिनुअघि आवश्यक जानकारी बुझ्नुहोस्। प्रभावशाली व्यक्तिसँग भएको एउटा गम्भीर तर शान्त कुराकानीले भविष्यको बाटो अझ स्पष्ट बनाउन सक्छ। स्वास्थ्यतर्फ आज शरीरलाई स्थिरता र आराम चाहिनेछ। समयमा खाना खानुहोस्, क्याफिनको मात्रा धेरै नबढाउनुहोस् र तनावपूर्ण कुराकानीपछि केही समय आराम गर्नुहोस्। आर्थिक वा काम सम्बन्धी चिन्तालाई बारम्बार सोचिरहँदा शरीरमा पनि तनाव देखिन सक्छ। शान्त वातावरण र नियमित दिनचर्याले मन तथा शरीर दुवैलाई सहज बनाउनेछ। यात्रा काम, आर्थिक विषय, कागजी प्रक्रिया वा आवश्यक भेटघाटसँग सम्बन्धित हुन सक्छ। निस्कनु अघि कागजात, पैसा र समयको राम्रो व्यवस्थापन गर्नुहोस्। उद्देश्यपूर्ण यात्रा आजका लागि बढी उपयोगी हुनेछ। कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेट भएमा भावनाभन्दा तथ्यमा आधारित भएर कुरा गर्नु राम्रो हुनेछ। भाग्य आज परिपक्व सोच र सही सहयोगबाट बलियो हुनेछ। तपाईले स्पष्ट रूपमा मागेको सहयोग, सुझाव, भुक्तानी सम्बन्धी जानकारी वा व्यावसायिक उत्तर प्राप्त हुन सक्छ। भावनात्मक रूपमा पनि नियन्त्रणलाई सुरक्षाको पर्याय नबनाउनुहोस्। आफ्ना आवश्यकताहरू स्पष्ट राख्दै अरूलाई पनि तपाईलाई सहयोग गर्ने अवसर दिनुहोस्। विश्वास एकैपटक होइन, साना र स्पष्ट कुराकानीबाट बिस्तारै बलियो बन्नेछ। मिथुन राशि। मिथुन राशिका लागि आजको दिन कुराकानी, विचार र सम्बन्धलाई नयाँ ढंगले बुझ्ने अवसर मिल्नेछ। नजिकको व्यक्तिले भनेको सामान्य कुराले पनि तपाईलाई गहिरो सोचमा पुर्याउन सक्छ। तपाईले हरेक कुराको विश्लेषण गर्नुभन्दा पहिले त्यसमा लुकेको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। साथी, जीवनसाथी वा सहकर्मीले तपाईको विश्लेषणभन्दा आत्मीयता खोजिरहेको हुन सक्छ। ध्यान दिएर सुन्नु र त्यसपछि सरल रूपमा जवाफ दिनु आजको सम्बन्धका लागि राम्रो हुनेछ। कामकाजमा तपाईको बोल्ने, लेख्ने वा कुरा स्पष्ट रूपमा बुझाउने क्षमता बलियो रहनेछ।
कुनै सन्देश, प्रस्ताव, सम्झौता वा योजनाले अपेक्षाभन्दा राम्रो प्रतिक्रिया पाउन सक्छ। ग्राहक, सहकर्मी वा साझेदारसँग छलफल गर्दा आफ्नो कुरा स्पष्ट राख्नुहोस्। छिटो निर्णय गर्नुभन्दा दुवै पक्षलाई फाइदा हुने प्रश्न सोधेर अघि बढ्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्यतर्फ धेरै सोच्ने र लगातार कुराकानी गर्ने बानीले मानसिक थकान बढाउन सक्छ। लामो समयसम्म मोबाइल वा स्क्रिनमा नबस्नुहोस्। आँखालाई आराम दिनुहोस्, घाँटी तथा शरीरलाई हल्का स्ट्रेच गर्नुहोस् र समयमा खाना खानुहोस्। शरीरलाई आवश्यक विश्राम दिँदा विचारहरू पनि व्यवस्थित हुँदै जानेछन्। यात्राका लागि छोटो दूरीको यात्रा, भेटघाट, अध्ययन वा आवश्यक कामका लागि बाहिर निस्कनु अनुकूल देखिन्छ। बाटोमा हुने कुनै कुराकानीले उपयोगी जानकारी दिन सक्छ। आफ्नो समय तालिका धेरै कडा नबनाउनुहोस्, किनकि अचानक आएको भेट वा कामले योजनामा केही परिवर्तन ल्याउन सक्छ। भाग्य आज सही समयमा पठाइएको एउटा सन्देश वा सही व्यक्तिसँग भएको कुराकानीबाट खुल्न सक्छ। कुनै जवाफ, परिचय वा जानकारीले नयाँ अवसरतर्फ संकेत गर्न सक्छ। भावनात्मक रूपमा भने तपाईले सबै कुरा रमाइलो बनाएर राख्नुपर्ने आवश्यकता छैन। कहिलेकाहीँ एउटा सरल र साँचो वाक्यले लामो व्याख्याभन्दा बढी आत्मीयता र समझदारी ल्याउन सक्छ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन सम्बन्धमा माया मात्र होइन, व्यावहारिक सहयोग र समझदारीको आवश्यकता महसुस हुने दिन रहनेछ। तपाईले कसैका लागि धेरै समय, मेहनत वा भावनात्मक ऊर्जा दिइरहनु भएको छ भने त्यसको असर आज महसुस हुन सक्छ। आफ्नो आवश्यकता शान्त रूपमा व्यक्त गर्नुहोस्। पैसा, खर्च, घरको जिम्मेवारी वा दैनिक कामसँग सम्बन्धित सानो निर्णयले पनि सम्बन्धमा सहजता ल्याउन सक्छ। प्रेममा हिसाब किताब भन्दा आपसी जिम्मेवारी र भरोसा महत्त्वपूर्ण हुनेछ। कामकाजमा आर्थिक सुरक्षा र नियमित जिम्मेवारीलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। आम्दानीसँग सम्बन्धित काम, खर्च व्यवस्थापन वा दैनिक कार्यतालिकालाई व्यवस्थित गर्न आज राम्रो समय हुनेछ। धेरै ऊर्जा खर्च हुने तर परिणाम कम दिने कामलाई कम गर्नुहोस्। आफ्नो मेहनतको मूल्य बुझ्दै प्रभावकारी तरिकाले काम गर्दा समय र ऊर्जा दुवै बचाउन सकिनेछ। स्वास्थ्यतर्फ नियमित खानपान, पर्याप्त पानी र आरामलाई बेवास्ता नगर्नुहोस्। कामको चापका कारण खाना छोड्ने वा आरामपछि गरौं भन्ने बानीले थकान बढाउन सक्छ। पेट, पाचन वा निद्रा सम्बन्धी असहजता भएमा आफ्नो दिनचर्यालाई सरल बनाउनुहोस्। शरीरलाई आवश्यक आधारभूत हेरचाह दिनु नै आज सबैभन्दा उपयोगी हुनेछ। यात्रा आवश्यक काम, किनमेल, स्वास्थ्य सम्बन्धी काम वा दैनिक जिम्मेवारी पूरा गर्नका लागि हुन सक्छ। यात्रा छोटो र व्यवस्थित राख्दा राम्रो हुनेछ। काम पूरा भएपछि मनपर्ने कुनै सानो ठाउँमा समय बिताउँदा तनाव कम हुन सक्छ। अनावश्यक लामो दूरीको योजना भने आज आवश्यक नहुन सक्छ। भाग्य तपाईको दिनचर्यामा गरिएको सानो सुधारबाट आउनेछ। सही समयमा प्राप्त हुने भुक्तानी, सहयोगी सहकर्मी, राम्रो तालिका वा उपयोगी खरिदले केही दबाव कम गर्न सक्छ। भावनात्मक रूपमा तपाईले धेरै माग गरिरहनु भएको होइन भन्ने महसुस हुन सक्छ। आफूलाई चाहिएको माया व्यवहारमा देखिनु स्वाभाविक हो। कसैले दिएको सानो तर पूरा गरिएको वाचा पनि आज तपाईका लागि निकै अर्थपूर्ण बन्न सक्छ। सिंह राशि। सिंह राशिका लागि आजको दिन आत्मविश्वास, सम्बन्ध र सहकार्यबीच सन्तुलन मिलाउने समय रहनेछ। तपाईको व्यक्तित्व र उपस्थितिले अरूको ध्यान आकर्षित गर्न सक्छ, तर नजिकको सम्बन्धमा सबै निर्णय आफैले लिन खोज्दा केही दूरी महसुस हुन सक्छ। आफ्नो विचार स्पष्ट राख्नुहोस्, तर अर्को व्यक्तिलाई पनि बोल्ने र आफ्नो भावना व्यक्त गर्ने ठाउँ दिनुहोस्। प्रेममा नियन्त्रणभन्दा आपसी समझदारीले सम्बन्धलाई अझ सुन्दर बनाउनेछ। कामकाजमा तपाईको व्यक्तिगत लक्ष्य र साझेदारीबीच सन्तुलन आवश्यक हुनेछ। सहकर्मी, ग्राहक वा साझेदारबाट आएको सुझावलाई आलोचनाको रूपमा नलिनुहोस्। आफ्नो निर्णयमा विश्वास राख्दै अरूको भूमिकालाई पनि सम्मान गर्नुहोस्। एक्लै सबै कुरा नियन्त्रण गर्नुभन्दा मिलेर अघि बढ्दा राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। स्वास्थ्यतर्फ बाहिरबाट आत्मविश्वासी देखिन खोज्दा शरीरभित्र तनाव जम्मा हुन सक्छ। विशेष गरी ढाड, छाती वा शरीरमा थकान महसुस भएमा आरामलाई प्राथमिकता दिनुहोस्। समयमा खाना खानुहोस्, गहिरो सास लिनुहोस् र शरीरलाई हल्का चलायमान राख्नुहोस्। आफू बलियो छु भनेर थकानलाई लगातार बेवास्ता नगर्नु राम्रो हुनेछ। यात्रा साथी, जीवनसाथी, ग्राहक वा कुनै साझेदारसँग सम्बन्धित हुन सक्छ। बाहिर निस्कनु अघि समय, स्थान र योजनाबारे स्पष्ट कुरा गर्नुहोस्। योजनामा परिवर्तन आए पनि आफ्नो आवश्यकता पूर्ण रूपमा त्याग्नुपर्ने छैन।
दुवै पक्षलाई सहज हुने ठाउँ वा बाटो रोज्दा यात्राले सम्बन्धमा सकारात्मक प्रभाव पार्न सक्छ। भाग्य आज सहकार्यबाट बलियो बन्नेछ। फरक दृष्टिकोण राख्ने व्यक्तिबाट आएको सुझाव, प्रस्ताव वा परिचयले नयाँ अवसरको ढोका खोल्न सक्छ। भावनात्मक रूपमा तपाईलाई प्रशंसा मात्र होइन, साँचो अपनत्व र भरोसा चाहिएको महसुस हुन सक्छ। आफूलाई सधैँ बलियो देखाउनु पर्ने आवश्यकता छैन। आफ्नो कमजोरी वा आवश्यकता स्वीकार गर्दा तपाईको शक्ति घट्दैन, बरु सम्बन्ध अझ गहिरो र वास्तविक बन्न सक्छ। कन्या राशि। कन्या राशिका लागि आजको दिन साथीभाइ, परिचित व्यक्ति र भविष्यका योजनासँग जोडिएको रहनेछ। कसैको सन्देश वा कुराकानीले तपाईको दिनलाई हल्का र सकारात्मक बनाउन सक्छ। अरूको कुरा र भावनाको सूक्ष्म पक्ष बुझ्ने तपाईको क्षमता आज उपयोगी हुनेछ। तर अरूलाई समय दिँदा आफ्नै प्राथमिकतालाई भने पछाडि नपार्नुहोस्। एउटा सामान्य कुराकानीले भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण विचार पनि जन्माउन सक्छ। कामकाजमा समूहगत काम, योजना निर्माण र सहकर्मीसँगको संवाद सहज बन्नेछ। कुनै महत्त्वपूर्ण जानकारी पठाउने, फोन गर्ने, सुझाव दिने वा कामको अर्को चरणबारे छलफल गर्ने हो भने आज राम्रो समय हुन सक्छ। तपाईले मानिसहरूलाई एउटै उद्देश्यमा जोडेर काम अघि बढाउन सक्नुहुन्छ। धेरै औपचारिक बन्नुभन्दा स्पष्ट र सहज शैली अपनाउँदा सहयोग प्राप्त गर्न सजिलो हुनेछ। स्वास्थ्यतर्फ धेरै सन्देश, फोन र सामाजिक गतिविधिले मानसिक थकान बढाउन सक्छ। हरेक सूचना आएलगत्तै प्रतिक्रिया दिनुपर्ने आवश्यकता छैन। केही समय मोबाइलबाट टाढा रहनुहोस्, हल्का हिन्डुल गर्नुहोस् र शरीरको बसाई तथा सास फेर्ने तरिकामा ध्यान दिनुहोस्। व्यस्त दिनमा पनि केही शान्त समय राख्दा मन निकै हल्का हुनेछ। यात्राका लागि छोटो दूरीको भेटघाट, समूहसँगको योजना, कक्षा, काम वा आवश्यक किनमेल अनुकूल देखिन्छ। बाटोमा भएको कुनै परिचय वा कुराकानीबाट उपयोगी जानकारी प्राप्त हुन सक्छ। योजना धेरै कडा नराख्नुहोस्, किनकि रमाइलो अवसरका लागि केही समय छुट्याउन सकिन्छ। भाग्य आज तपाईको नेटवर्क र सही शब्दबाट बलियो बन्नेछ। साथी वा परिचित व्यक्तिबाट आएको सिफारिस, सूचना, परिचय वा नयाँ विचारले कुनै काम अघि बढाउन सक्छ। भावनात्मक रूपमा तपाईलाई सहज बनाउने मानिसहरूको महत्त्व अझ स्पष्ट हुनेछ। सम्बन्धमा ठूलो प्रयासभन्दा सानो तर साँचो सन्देश, सहयोग वा आत्मीय व्यवहारले मनलाई बढी शान्ति दिनेछ। तुला राशि। तुला राशिका लागि आजको दिन साथीभाइ, समूहगत सम्बन्ध र भविष्यका योजनासँग जोडिएको रहनेछ। कुनै साथी, दाजुभाइ, दिदीबहिनी वा परिचित व्यक्तिबाट आएको सन्देशले तपाईको मनमा सकारात्मक प्रभाव पार्न सक्छ। सामान्य कुराकानी पनि भविष्यका लागि महत्त्वपूर्ण विचार वा अवसरमा परिणत हुन सक्छ। अरूको आवश्यकता बुझ्दै गर्दा आफ्नै प्राथमिकता र चाहनालाई भने नबिर्सनुहोस्। तपाईलाई साथ दिने मानिसहरूसँगको सम्बन्ध आज अझ स्पष्ट बन्नेछ। कामकाजमा सहकार्य, नेटवर्किङ र संवादबाट राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। कुनै समूहगत योजना, नयाँ प्रस्ताव वा कामको अर्को चरणबारे छलफल गर्न आज अनुकूल समय हुनेछ। तपाईले जटिल विषयलाई सरल रूपमा बुझाएर मानिसहरूलाई एउटै दिशामा अघि बढाउन सक्नुहुन्छ। सन्देश पठाउने, फोन गर्ने वा आवश्यक व्यक्तिसँग सम्पर्क गर्ने कामलाई धेरै ढिला नगर्नुहोस्। स्वास्थ्यतर्फ लगातार फोन, सन्देश र सामाजिक गतिविधिले मानसिक थकान बढाउन सक्छ। हरेक सूचनालाई तुरुन्तै प्रतिक्रिया दिनुपर्ने आवश्यकता छैन। केही समय स्क्रिनबाट टाढा रहनुहोस्, हल्का हिन्डुल गर्नुहोस् र शरीरको मुद्रा तथा सास फेर्ने तरिकामा ध्यान दिनुहोस्। व्यस्तताबीच छोटो आरामले तपाईको ऊर्जा सन्तुलित राख्नेछ। यात्रा छोटो भेटघाट, समूहगत कार्यक्रम, कक्षा, काम वा साथीहरूसँगको योजनासँग सम्बन्धित हुन सक्छ। बाटोमा भेटिएको व्यक्तिबाट उपयोगी जानकारी वा नयाँ अवसरको संकेत मिल्न सक्छ। समय तालिका धेरै कडा नबनाउनुहोस् र आवश्यक परे योजनामा सानो परिवर्तन गर्न तयार रहनुहोस्। भाग्य आज तपाईको सम्बन्ध र संवादबाट बलियो बन्नेछ। एउटा सही सन्देश, परिचय, सिफारिस वा साझा विचारले कुनै काम अघि बढाउन सक्छ। भावनात्मक रूपमा तपाईलाई जीवन सहज बनाउने मानिसहरूको महत्त्व महसुस हुनेछ। सानो सहयोग, आत्मीय सन्देश वा मनदेखि गरिएको कुराकानीले सम्बन्धलाई अझ नजिक ल्याउनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन आर्थिक सुरक्षा, घरपरिवार र व्यक्तिगत स्थिरतासँग जोडिएको रहनेछ। पैसा, खर्च, आराम वा आफ्नो मूल्यसँग सम्बन्धित कुनै विषयले मनमा प्रश्न उठाउन सक्छ। तपाई अरूको व्यवहारबाट धेरै कुरा अनुमान गर्न सक्नुहुन्छ, तर हरेक मौनतालाई नकारात्मक संकेत नठान्नुहोस्।
आवश्यक जानकारी सिधै माग्दा मनको अन्यल कम हुनेछ। नजिकका सम्बन्धमा पनि आफ्नो आवश्यकता स्पष्ट राख्नु आज फाइदाजनक हुनेछ। कामकाजमा आम्दानी, पारिश्रमिक, घर सम्बन्धी जिम्मेवारी वा भविष्यको योजनालाई ध्यान दिनुपर्नेछ। तत्काल उत्साह दिने विकल्पभन्दा दीर्घकालीन सुरक्षा बढाउने निर्णय रोज्नु राम्रो हुनेछ। आफ्नो मेहनतको मूल्य कम नआँक्नुहोस्, तर सहयोग लिनुपर्ने अवस्थामा पनि हिचकिचाउनु पर्दैन। बलियो आधार बनाएर अघि बढ्दा भविष्यका ठूला निर्णयहरू सहज हुनेछन्। स्वास्थ्यतर्फ शरीरलाई आराम र सहज वातावरण आवश्यक पर्नेछ। समयमा खाना खाने, पर्याप्त पानी पिउने र राम्रो निद्रालाई प्राथमिकता दिनुहोस्। तनावका कारण सामान्य आवश्यकताहरू बेवास्ता नगर्नुहोस्। धेरै तीव्रताका साथ काम गरेर आफूलाई थकाउने भन्दा स्थिर र शान्त दिनचर्या अपनाउँदा शरीरले राम्रो प्रतिक्रिया दिनेछ। यात्रा घर परिवार, आवश्यक सामान, ब्याङ्किङ, किनमेल वा घरसँग सम्बन्धित कामका लागि हुन सक्छ। खर्च र समय पहिले नै व्यवस्थापन गर्नुहोस्। परिचित बाटो र सहज वातावरण रोज्दा राम्रो हुनेछ। आजको यात्रा रमाइलो भन्दा पनि कुनै व्यावहारिक समस्या समाधान गर्ने उद्देश्यले बढी उपयोगी बन्न सक्छ। भाग्य कुनै व्यावहारिक स्रोत वा सहयोगबाट आउनेछ। भुक्तानी, घरको समस्या समाधान, परिवारको सुझाव वा आवश्यक वस्तु प्राप्त हुने सम्भावनाले मन हल्का बनाउन सक्छ। भावनात्मक रूपमा तपाईलाई स्थिरता र भरोसा चाहिएको महसुस हुनेछ। यसलाई कमजोरी नठान्नुहोस्। कहिलेकाहीँ ठूलो उत्तरभन्दा विश्वास गर्न सकिने सानो आश्वासन नै मनलाई शान्त बनाउन पर्याप्त हुन्छ। धनुराशि। धनुराशिका लागि आजको दिन आफ्ना इच्छा, आत्मविश्वास र आर्थिक सुरक्षाबीच सन्तुलन मिलाउने समय रहनेछ। दिनको सुरुवातमा कुनै नयाँ विचार वा कामप्रति उत्साह बढ्न सक्छ, तर त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुभन्दा त्यसले तपाईँको भविष्यमा कस्तो प्रभाव पार्छ भनेर सोच्नु राम्रो हुनेछ। आफूलाई मन परेको कुरा रोज्दा पनि आफ्नो मूल्य र आवश्यकतालाई ध्यान दिनुहोस्। व्यक्तिगत स्वतन्त्रता र व्यवहारिक सोचलाई सँगै अघि बढाउँदा निर्णय अझ बलियो बन्नेछ। कामकाजमा आज आफ्नो क्षमता र स्रोतलाई सही दिशामा प्रयोग गर्ने अवसर मिल्न सक्छ। आम्दानी, खर्च, पारिश्रमिक वा कुनै नयाँ प्रस्तावसँग सम्बन्धित विषयमा ध्यान दिनुहोस्। उत्साहमा आएर अनावश्यक प्रतिबद्धता नगर्नुहोस्। तपाईको बलियो विचारलाई व्यवस्थित गरेर स्पष्ट परिणाममा बदल्न सकेमा अरूले पनि तपाईको क्षमतालाई अझ राम्रोसँग बुझ्नेछन्। स्वास्थ्यतर्फ अत्यधिक सक्रियता र बेचैनीलाई ऊर्जा भनेर गलत नबुझ्नुहोस्। शरीरलाई पर्याप्त खाना, पानी र हल्का गतिविधि आवश्यक पर्नेछ। धेरै काम एकैपटक सम्हाल्न खोज्दा थकान बढ्न सक्छ। सरल तालिका बनाएर काम र आरामबीच सन्तुलन राख्नु आजका लागि राम्रो हुनेछ। यात्रा अचानक बन्न सक्छ, तर निस्कनु अघि समय, खर्च र उद्देश्य स्पष्ट गर्नुहोस्। छोटो दूरीको यात्रा, व्यक्तिगत काम वा आवश्यक किनमेलले तपाईलाई व्यवस्थित महसुस गराउन सक्छ। सही योजना बनाएर हिँड्दा यात्रा तपाईको कुनै महत्त्वपूर्ण कामलाई वास्तविकतामा ल्याउन सहयोगी बन्नेछ। भाग्य आज व्यक्तिगत निर्णयलाई व्यवहारिक आधार दिने क्रममा बलियो हुनेछ। कुनै खरिद, भुक्तानी, प्रस्ताव वा साधारण निर्णयले भविष्यको सुरक्षामा सहयोग गर्न सक्छ। भावनात्मक रूपमा पनि आफूलाई प्रमाणित गर्नुपर्ने दबाव कम हुनेछ। तपाई आफ्नो दिशामा विश्वस्त हुन सक्नुहुन्छ, तर हरेक निर्णय अरूलाई सुनाइरहनु आवश्यक छैन। आफूलाई समर्थन गर्ने व्यवहारिक कदमले नै आज सबैभन्दा बढी आत्मसन्तुष्टि दिनेछ। मकर राशि। मकर राशिका लागि आजको दिन भित्री भावना, आत्मविश्वास र व्यक्तिगत निर्णयलाई प्राथमिकता दिने समय रहनेछ। बिहानतिर कुनै निजी चिन्ता वा अधुरो कुरा मनमा रहन सक्छ, त्यसैले तुरुन्तै निष्कर्षमा पुग्नुभन्दा आफूलाई केही समय दिनु राम्रो हुनेछ। तपाई प्रायः आफ्नो समस्या आफै सम्हाल्न खोज्नुहुन्छ, तर आज मनमा रहेको कुरा बुझ्न र स्वीकार गर्न पनि उत्तिकै आवश्यक हुनेछ। साँझतिर आफूलाई के चाहिएको हो भन्ने कुरा अझ स्पष्ट हुँदै जानेछ। कामकाजमा शान्त भएर तयारी गर्ने समयले राम्रो परिणाम दिन सक्छ। कुनै निर्णय, योजना वा महत्त्वपूर्ण कुराकानी अघि आवश्यक जानकारी मिलाउनुहोस्। सुरुमा केही अन्यल भए पनि पछि आफ्नो विचार स्पष्ट रूपमा राख्न सक्नुहुनेछ। अरूको दबावमा आएर हतारमा निर्णय लिनुभन्दा आफ्नै निष्कर्षमा पुगेपछि अघि बढ्दा तपाईको आत्मविश्वास अझ बलियो हुनेछ। स्वास्थ्यतर्फ दिनको सुरुवातमै आफूलाई धेरै व्यस्त नबनाउनुहोस्। पर्याप्त पानी पिउनुहोस्, समयमा खाना खानुहोस् र अनावश्यक मानसिक तनाव कम गर्नुहोस्। थकान शारीरिक भन्दा मानसिक कारणले पनि हुन सक्छ।
हल्का हिन्डुल, आरामदायी स्नान वा केही समय शान्त वातावरणमा बस्दा शरीर र मन दुवै सहज बन्न सक्छन्। यात्राका लागि आफ्नो ऊर्जा र समयलाई ध्यानमा राख्नुहोस्। बिहानको योजना केही अस्पष्ट वा ढिलो हुन सक्छ, तर दिन अघि बढ्दै जाँदा यात्रा बढी सहज र उद्देश्यपूर्ण बन्न सक्छ। अनावश्यक हतार नगर्नुहोस् र समय तालिकामा थोरै लचकता राख्नुहोस्। भाग्य आज आफ्नै समयलाई सम्मान गर्दा बलियो हुनेछ। पहिले स्पष्ट नभएको निर्णय केही समयपछि आफै सहज रूपमा बुझिन सक्छ। भावनात्मक रूपमा पनि हरेक निजी भावना तुरुन्तै अरूलाई बुझाउनु पर्ने आवश्यकता छैन। केही कुरालाई शान्त रूपमा महसुस गर्न दिनुहोस्। जब मन स्पष्ट हुन्छ, त्यही बेला गरिएको एउटा सानो तर इमान्दार निर्णयले तपाईलाई सही दिशातर्फ अघि बढाउन सक्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन साथीभाइ, समूहगत सम्बन्ध र आफ्नै व्यक्तिगत चाहनाबीच सन्तुलन मिलाउने समय रहनेछ। कुनै समूहको योजना, साथीको सुझाव वा भविष्यसँग जोडिएको विचारले तपाईलाई सक्रिय बनाउन सक्छ। तपाईले ठूलो तस्विर छिट्टै बुझ्न सक्नुहुन्छ, तर आज आफ्नै विचार र भावनालाई पनि स्पष्ट रूपमा व्यक्त गर्नु आवश्यक हुनेछ। अरूको आवश्यकतामा मात्र केन्द्रित भएर आफ्नो चाहना दबाउनु उचित हुँदैन। कामकाजमा सहकार्यबाट राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। समूहले तपाईको विचार, दिशा वा नयाँ दृष्टिकोणको अपेक्षा गर्न सक्छ। आफ्नो जिम्मेवारी स्पष्ट राख्दै एउटा ठोस अर्को कदम सुझाउनुहोस्। सबै काम आफैले सम्हाल्ने प्रयास नगर्नुहोस्। तपाईको मौलिक सोचलाई अरूको सहयोगसँग जोड्न सकेमा काम अझ व्यवस्थित र प्रभावकारी बन्नेछ। स्वास्थ्यतर्फ धेरै मानिससँगको सम्पर्क र लगातार कुराकानीले ऊर्जा छरपष्ट बनाउन सक्छ। व्यस्तताबीच आफ्नो शरीरका आधारभूत आवश्यकतालाई नबिर्सनुहोस्। समयमा खाना खानुहोस्, केही समय स्क्रिनबाट टाढा रहनुहोस् र हल्का स्ट्रेच वा हिन्डुल गर्नुहोस्। अरूलाई समय दिएपछि केही समय आफूलाई दिनु आज विशेष आवश्यक हुनेछ। यात्रा साथी, सहकर्मी, कार्यक्रम वा साझा योजनासँग सम्बन्धित हुन सक्छ। समूहको समय तालिका परिवर्तन हुन सक्ने भएकाले योजना केही लचिलो राख्नु राम्रो हुनेछ। भेटघाटका क्रममा नयाँ व्यक्ति वा विचारसँग परिचय हुन सक्छ, जसले भविष्यमा उपयोगी अवसर ल्याउन सक्छ। आफूलाई पनि रमाइलो लाग्ने ठाउँ वा गतिविधि रोज्नुहोस्। भाग्य आज समुदाय र आत्मविश्वासको संयोजनबाट आउनेछ। तपाईले आफ्नो चाहना स्पष्ट रूपमा व्यक्त गर्दा कुनै निमन्त्रणा, सिफारिस वा सहकार्यको अवसर प्राप्त हुन सक्छ। भावनात्मक रूपमा आफूलाई समूहको हिस्सा बनाउन अरूको इच्छा मात्र पछ्याउनु पर्ने छैन। तपाईको विचार र व्यक्तिगत पहिचानलाई सम्मान गर्ने मानिसहरूसँगको सम्बन्ध नै आज सबैभन्दा सकारात्मक र अर्थपूर्ण बन्नेछ। मीन राशि। मीन राशिका लागि आजको दिन जिम्मेवारी र व्यक्तिगत समयबीच सन्तुलन मिलाउने आवश्यकता देखिन्छ। नजिकका मानिसहरूले तपाईको साथ वा ध्यान चाहन सक्छन्, तर तपाई आफै कुनै महत्त्वपूर्ण काममा केन्द्रित हुनुपर्ने अवस्था आउन सक्छ। तपाई अरूको आवश्यकता बोलेर नभने पनि बुझ्ने स्वभावको हुनुहुन्छ, तर हरेक कुराको जवाफ तुरुन्तै दिनुपर्छ भन्ने छैन। आफ्नो प्राथमिकता स्पष्ट रूपमा बताउँदा सम्बन्धमा दूरी होइन, अझ राम्रो समझदारी बन्न सक्छ। कामकाजमा आज स्पष्टता र व्यवस्थित सोचले राम्रो परिणाम दिनेछ। कुनै कामको प्रक्रिया, समयतालिका वा जिम्मेवारी अरूलाई बुझाउनु पर्ने हुन सक्छ। तपाईले कामलाई सरल प्रणालीमा राख्न सक्नुभयो भने अरूलाई पनि त्यसलाई पछ्याउन सजिलो हुनेछ। धेरै जिम्मेवारी एकैपटक उठाउने भन्दा एउटा महत्त्वपूर्ण कामलाई राम्रोसँग पूरा गर्नु आज बढी प्रभावकारी हुनेछ। स्वास्थ्यतर्फ कामको दबावलाई थकानमा परिणत हुन नदिनुहोस्। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र कामबीच केही समय आराम लिनुहोस्। अरूको समस्या समाधान गर्ने क्रममा आफ्नै शरीरलाई बेवास्ता नगर्नुहोस्। तनाव बढेको महसुस भएमा केही समय शान्त भएर बस्नु वा हल्का हिन्डुल गर्नु उपयोगी हुनेछ। यात्रा काम, भेटघाट, स्वास्थ्य सम्बन्धी आवश्यकताहरू वा व्यावहारिक कामसँग जोडिन सक्छ। बाहिर निस्कँदा अनावश्यक अतिरिक्त काम थप्नुको सट्टा मुख्य उद्देश्य पूरा गरेर फर्कनु राम्रो हुनेछ। समय र ऊर्जा दुवै बचाउने गरी सीधा बाटो रोज्दा दिन सहज बन्नेछ। भाग्य आज तपाईको क्षमता र सही समय व्यवस्थापनबाट बलियो हुनेछ। तपाईले गरेको मेहनतलाई कसैले ध्यान दिन सक्छ वा कुनै सहकर्मी, ग्राहक वा जिम्मेवार व्यक्तिबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुन सक्छ। भावनात्मक रूपमा भने दया र जिम्मेवारी बीचको फरक बुझ्नु महत्त्वपूर्ण हुनेछ। तपाई अरूको ख्याल गर्न सक्नुहुन्छ, तर सबै जिम्मेवारी आफ्नै काँधमा लिन आवश्यक छैन। साँझतिर शान्त समयले तपाईलाई कुन कुरा वास्तवमै आफ्नो जिम्मेवारी हो भन्ने स्पष्ट गराउनेछ।
आजको राशिफलले तपाईलाई दिनभरिका सम्भावना, चुनौती र अवसरलाई बुझेर अघि बढ्न सहयोग गरोस्। ग्रहहरूको संकेतलाई सकारात्मक रूपमा लिएर आफ्नो मेहनत, सोच र निर्णयमा विश्वास राख्नुहोस्। तपाईको आजको दिन सुखद, सफल र ऊर्जावान रहोस्। फेरि यस्तै नयाँ राशिफलका साथ भेटौँला। नमस्कार।